Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र शर्मा एन्ड कम्पनीका संस्थापक अध्यक्ष राधाकृष्ण शर्मासँग निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रही गरिएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डलले आइतबार सडक विभागका नवनियुक्त महानिर्देशक रविन्द्रनाथ श्रेष्ठलाई भेटी निर्माण व्यवसायीका विद्यमान समस्या र समाधानका विषयमा जानकारी गराएको छ। प्रतिनिधि मण्डलले महानिर्देशक श्रेष्ठलाई भूकम्प तथा नाकाबन्दीका कारण प्रभावित निर्माण आयोजनाहरूको म्याद एक वर्ष थप गर्ने भनिए तापनि अहिलेसम्म थप नभएको भन्दै म्याद थप हुन सके हाल देशभर सञ्चालनमा रहेका अधिकांश निर्माण योजनाहरूको काम समयमा नै सम्पन्न हुने जानकारी गराएको हो। महासंघ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलले महानिर्देशक श्रेष्ठ समक्ष पछिल्लो समय निर्माण व्यवसायीले भोग्दै आएका समस्या समाधान गरिदिन आग्रह गरेको छ।
निर्माण सामग्रीको चरम अभावको विषयमा क्वारीहरू, यो गिट्टी, बालुवा, सिमेन्ट डन्डी विषयमा एक, अनि चर्को मूल्य वृद्धि, अहिले जुन 70 रुपियाँको सिमेन्ट के अरे डन्डी सेर नाग्यो, सिमेन्ट त्यस्तै नाग्यो, सिमेन्ट जन्य दन्य सबै नागेको विषयमा यो हजुरलाई एउटा ज्ञान जारी गर्न चाह्यौँ। असुरक्षाको विषयमा जो साइटका असुरक्षाहरू, चन्दा आतङ्कहरू यी विषयमा, अनि हाम्रा यन्त्र उपकरणमा आगजनी गरिरहेका छन्, यो जानकारी गर्न चाह्यौँ। हिजो पनि जलाएन। यी सबै चिजहरूमा नियन्त्रण हुनु पर्यो। अनि बजेट निकासा नियन्त्रण भुक्तानी, बजेट नभएर भुक्तानी नभएर हामी एकदम छटपटिरहेका छौँ, यस विषयमा भयो। त्यसपछि सर्वे डिजाइन ड्रइङ र इस्टिमेट र आयोजना प्रमुख सर्वे मेन बुकेसमा हामीसँग कहिले सर्वे डिजाइन इस्टिमेटहरू एकदमै गलत तरिकाले अगाडि बढ्ने र हामी टेन्डर हाल्ने काम गर्दाखेरि एउटा समस्या छ भने अर्को फेरि काम गर्दा गर्दै आयोजना प्रमुख सबै सर्वे भइदिने, त्यसपछि अर्को समस्या इन्जिनियर सर्वे समस्या, यी समस्याहरूको पनि हामीले अवगत गर्न चाह्यौँ भने अब सडक विस्तार कार्यमा अदालतको मुद्दा बाधक, मुआब्जाको समस्या र सम्बन्धित निकायको स्वीकृतिको समस्याले गर्दाखेरि अहिले हामी काठमाडौँ उपत्यका सडक विस्तारमा यो जुन किसिमको गाली खाइरहेका छौँ, निर्माण व्यवसाय नै गाली खान्छ, अरू गाली, यो चाहिँ समाधान हुनु पर्यो।
व्यवसायीहरूका समस्या सुनेपछि सडक विभागका महानिर्देशक रविन्द्रनाथ श्रेष्ठले महासंघको टोलीलाई निर्माण व्यवसाय मर्यादित व्यवस्थित बनाउन र यसमा आबद्ध सम्पूर्ण व्यवसायीहरूले सरकारबाट सहजीकरण भएको अनुभूति दिलाउने गरी आफ्नो प्रयत्न हुने प्रतिबद्धता जनाउनु भएको थियो।
हामी हाम्रो कर्तव्यप्रति चाहिँ एकदमै ऊ हुनु पर्यो, सतर्क हुनु पर्यो, हामी चाहिँ त्यसमा लाग्नु पर्यो र हाम्रो समस्याहरू छन्, थुप्रो समस्या छ, त्यो पनि हामीले चाहिँ अब शालीनतापूर्वक राखौँ, शालीनतापूर्वक राखौँ। र तपाईँलाई मैले एउटा कुरा के भने, जस्तै यो वनको उयो यिनीहरूको समस्या चाहिँ अब मैले अलिक थोरै चाहिँ कतै कतैबाट कोअर्डिनेट गराएर पनि यी समस्याहरूलाई समाधान गर्ने प्रयास चाहिँ म गर्छु।
प्रतिनिधि मण्डलले महानिर्देशक श्रेष्ठलाई सडक विभाग लगायत विभिन्न सार्वजनिक निकायहरू अन्तर्गतका निर्माण कार्यहरू सम्बन्धित निर्माण व्यवसायीहरूले समयमै सम्पन्न गरे तापनि निर्माण व्यवसायीहरूले विभिन्न बजेट शीर्षकहरूबाट भुक्तानी पाउनुपर्ने झन्डै 40 अरबभन्दा बढी रकम नपाएको, बिना बजेट निर्माण आयोजनाहरूको बोलपत्र आह्वान, सरकारी निकायबीच देखिएको समन्वय अभाव, सडक विस्तार कार्यमा अदालतको मुद्दा, मुआब्जाको समस्या जस्ता कारणले पनि निर्माण कार्यमा ठूलो समस्या देखिएको विषयमा पनि जानकारी गराएको थियो।
भुक्तानीका कुराहरू, साइट उपलब्ध नभएका कुराहरू र कमी कमजोरीलाई विगतलाई बिर्सेर अब नयाँ ढङ्गले अगाडि बढ्ने हिसाबले हामीले चाहिँ त्यो किसिमको चाहिँ छलफल र अनुरोध गऱ्यौँ। उहाँले पनि त्यसलाई निरन्तर अगाडि बढ्ने र जुन अहिले गृह मन्त्रालयबाट अहिले चाहिँ हाम्रो जिल्ला जिल्लाबाट आइरहेको चाहिँ व्यवसायीहरूले काम नगरेको सन्दर्भमा, कार्यालयहरूले चाहिँ समयमा साइट उपलब्ध नगराएको सम्बन्धमा, भुक्तानीका कुराहरू, डिजाइनका कुराहरू, यी सबै कुरालाई चाहिँ हामी चाहिँ एउटा कार्यदल बनाएर संयुक्त रूपमा चाहिँ अगाडि बढेर जाउँ र यो राम्रोसँग देशलाई चाहिँ समृद्धिको उसमा अगाडि बढाउँ भन्ने कुराको भयो।
प्रतिनिधि मण्डलमा महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठसँगै वरिष्ठ उपाध्यक्ष लक्ष्मण कुमार राणा, उपाध्यक्ष तेजकुमार कुरुङबाङ, उपमहासचिव सूर्यप्रसाद तिमल्सिना, प्रवक्ता विष्णु बुढाथोकी, कोषाध्यक्ष रोशन दाहाल, कार्यसमिति सदस्यहरू दीपक गौतम, हरि ढकाल, लक्ष्मी कार्की, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो।
विभिन्न समस्याका बावजुद मुलुक निर्माणमा अहोरात्र खटिएका निर्माण व्यवसायीहरूलाई निरुत्साहित गर्ने गरी हालैका दिनमा भइरहेको धरपकड घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। निर्माण परियोजनाहरू तोकिएको समयमा नै सम्पन्न नहुनुमा निर्माण व्यवसायीको मात्र दोष नभए तापनि एकहोरो ढङ्गले व्यवसायीलाई मात्र आक्षेप लगाई कारबाही समेत हुन थालेको घटनाप्रति महासंघले कडा आपत्ति जनाएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै महासंघले गलत काम गर्ने व्यवसायीलाई विधि र प्रक्रिया सम्मत कारबाही गर्न सकिने स्पष्ट आधार हुँदाहुँदै एउटा ठुलै अपराधी जस्तो गरी कार्यस्थलबाटै पक्राउ गरिएको घटनाप्रति आपत्ति जनाएको हो। त्यस्तै टुन्डी रमन निर्माण कम्पनीले संयुक्त रूपमा सुचारू ढङ्गले रानी विराटनगर इटहरी धरान सडक खण्ड निर्माण गरिरहेको अवस्थामा स्थानीयको गुनासोको आधारमा प्रोजेक्ट म्यानेजर लगायतलाई हिरासतमा लिई कारबाही गरिएको घटनाप्रति महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। साथै महासंघले विभिन्न सञ्चार माध्यममा पछिल्लो समय निर्माण व्यवसायको प्रतिष्ठामा आँच पुग्ने गरी समाचार आइरहेको भन्दै सत्य तथ्य बुझी यथार्थ समाचार सम्प्रेषण गरिदिन सञ्चार माध्यमलाई विज्ञप्ति मार्फत अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय पूर्वाधार लगानी तथा निर्माण मञ्च IIICF को नवौं बैठकमा सहभागी हुन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको 34 सदस्यीय प्रतिनिधि मण्डल मंगलबार मकाउ गएको छ। बुधबारदेखि मकाउमा सुरु भएको बैठकमा निर्माण व्यवसायीसँगै निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिका अध्यक्ष तथा सहसचिव केशव कुमार शर्मा, उपसचिव विष्णु शर्मा पनि सहभागी हुनुभएको छ। बैठकबाट नेपाली निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रका विविध विषयमा जानकारी हासिल गर्न सक्ने महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले बताउनुभयो।
59 देशको निर्माण व्यवसायीहरूको एउटा जमघट हुनेछ। यो एउटा ठुलो फोरम हो। त्यो फोरमबाट हामीले केही सिक्छौँ, केही सिकाउँछौँ र त्यहाँबाट हामीले राम्रा राम्रा चिज लिएर आउँछौँ। यही नै हाम्रो मकसद हो।
मकाउ बैठकमा भाग लिएपछि नेपाली प्रतिनिधि मण्डलले हङकङको समेत भ्रमण गरी भौतिक पूर्वाधारको क्षेत्रमा हङकङले हासिल गरेको सफलताको स्थलगत अध्ययन गर्ने कार्यक्रम रहेको छ। महासंघका प्रतिनिधि मण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महासंघका उपमहासचिव तथा प्रवक्ता विष्णु बुढाथोकीले विदाई गर्नुभएको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ शर्मा एन्ड कम्पनीका संस्थापक अध्यक्ष राधाकृष्ण शर्मासँग निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रही हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा निर्माण क्षेत्रमा सक्रिय रहेका मध्ये निकै पुराना एकजना व्यक्तित्वसँग आज हामी कुरा गर्न खोजिरहेका छौँ। त्यति बेलाको निर्माण क्षेत्रको अवस्था, परिस्थिति र अहिलेको अवस्थामा हामी भिन्नता केलाउने प्रयत्न गर्नेछौँ र सँगसँगै निर्माण व्यवसायमा विगतको र अहिलेको आचरणमा आएका परिवर्तनका कुराहरूमा पनि हामी उहाँसँग छलफल गर्नेछौँ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जो हाल नेपाल निर्माण व्यवसायी महासङ्घ छ, यसका संस्थापक पनि हुनुहुन्छ। 2022 सालदेखि नियमित रूपमा यस क्षेत्रमा सक्रिय रहनुभएका तिनै व्यक्तित्व हुनुहुन्छ शर्मा एन्ड कम्पनीका संस्थापक एवं नेपाल निर्माण व्यवसायी महासङ्घका संस्थापक राधाकृष्ण शर्मा पराजुली आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अहिले आराम हुनुहुन्छ?
अहिले म अलिकति केही सानातिना आफ्ना चाहिँ अब बुढ्यौली रोगले गर्दाखेरि अलिकति चाहिँ कमजोरी भएको चाहिँ छु, नत्र अरू चाहिँ सबै ठिकै छ।
तपाईँ नेपालको एउटा लिजेन्ड निर्माण व्यवसायी हुनुहुन्छ जसले 2022 सालदेखि तपाईँ निरन्तर रूपमा त्यसमा सक्रिय रहनुभयो र तपाईँलाई पछिल्लो समय नेपाल निर्माण व्यवसायी महासङ्घको विशेष कार्यक्रममा सम्मानित भएको अवस्थामा हामीले पनि देख्न पायौँ। यसप्रति तपाईँको कुनै टिप्पणी छ?
सम्मान गर्नुपर्छ भन्ने चाहिँ सबैले ठानेर अनि उहाँहरूले चाहिँ नै निर्णय गर्नुभयो र निर्णय गरेर मलाई चाहिँ सूचना दिनुभयो। अब दिइसकेपछि आउनुहोस् भनेर भनिसकेपछि उहाँहरूको आग्रहलाई मैले टाल्न सक्ने कुरा
यो सम्मानले तपाईँ 82 वर्षको उमेरमा पुग्दाखेरि यो सम्मान प्राप्त गर्नुभएको छ, यसले कतिको ऊर्जा तपाईँलाई दिएको छ?
होइन, 82 वर्षसम्मको उमेरमा भन्नुभन्दा पनि मैले यो निर्माण व्यवसाय सङ्घको निर्माण कार्यमा चाहिँ लागेको अब 22 सालदेखिबाट चाहिँ म चाहिँ लाएर आज चाहिँ सम्बन्ध निर्माण व्यवसायमा केही काममा चाहिँ म चाहिँ अगाडि हाम्रो संस्था पनि अझ अगाडि बढिराखेकै छ। मैले नै गरेको भनेर म चाहिँ भन्दिनँ, तर के भनेर भन्यो भने सबै भएर चाहिँ म चाहिँ हामीहरू पहिलेका जो थियौँ, पहिले भएका साथीहरू चाहिँ भएर हामी यसलाई चाहिँ खडा गऱ्यौँ।
तपाईँहरूलाई किन त्यो आवश्यकता महसुस भयो, एउटा सङ्घ चाहिन्छ भन्ने, के त्यसको कुनै कारण थियो?
कुनै पनि कामहरू गर्नु पर्यो भनेर भन्यो भने सरकारी नियमहरू निस्कन्छन्, सरकारी चाहिँ विधानहरू निस्कन्छन्। निर्माणको काम गर्दाखेरि चाहिँ हामीले चाहिँ सरकारकै चाहिँ मान्छे सहयोग र सहायता लिएर काम गराउनु छ। सरकारले पनि हाम्रो पनि सुन्न पर्ने, उसले पनि आवश्यकता ठानोस्। देशको विकास गर्नको लागि निर्माण राम्रो हुनु पर्यो। निर्माण राम्रो हुनको लागि हाम्रो पनि एउटा सङ्गठित संस्था हुनु पर्यो। त्यो सङ्गठित संस्थाले पनि एउटा चाहिँ मान्छे नियम कानुनको कुराको चाहिँ मान्छे लाई सरकारले चाहिँ मान्छे पालना गरिदिनु पर्यो र त्यही अनुसारले मान्यता दिएर अनि हाम्रो चाहिँ मान्छे टेन्डरिङको प्रोसेस हुन्छन्। कैयौँ चाहिँ मान्छे निर्माण चाहिँ मान्छे गर्ने अब भनौँ अब सर्वेको चाहिँ मान्छे व्यवस्थापन हुन्छन्। यी सबै कुराहरूलाई चाहिँ मान्छे हाम्रो पनि सल्लाह लिनलाई उनीहरूलाई पनि आवश्यकता ठान्छन्, उनीहरूले बाध्यता पनि हुन्छ, हामीले पनि सल्लाह दिन सक्छौँ, उनीहरूले पनि हाम्रो सल्लाहलाई कदर गरेर त्यही अनुसार निर्माण गर्यो भने देशको चाहिँ मान्छे विकास चाँडै होला भन्ने लक्ष्यमालाई लिएरै यो हामीले चाहिँ संस्था खडा गर्ने चाहिँ सल्लाह मिलाएको।
त्यति बेला मुलुकमा सक्रिय र चरम रूपमा पञ्चायती व्यवस्था थियो। तपाईँहरूलाई यो सङ्गठित हुने अवस्था तपाईँहरूले सोचिरहँदा तपाईँहरूलाई झन् समस्या सिर्जना भएन?
पञ्चायती व्यवस्था चाहिँ थियो, तर देशको विकास गर्नको लागि त बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो।
कुनै तपाईँहरूलाई अवरोध समस्या आएन?
अवरोध चाहिँ मान्छे केही गरेन, बरु हामीलाई ठुलो मन्त्रालयबाट मन्त्रीहरूलाई बोलाएर उद्घाटन गराउनु पर्यो, केही गर्नु पर्यो भनेर भने उनीहरूले पनि सपोर्ट गरिदिने, सहयोग गरिदिने, गर्ने गर्थे।
तपाईँहरूले जति बेला सङ्घ गठन गर्नुभयो र त्यो आवश्यकता व्यवसायहरूले गठन गरिसकेपछि कहाँनिर गएर आवश्यकता महसुस गरे?
यसले चाहिँ काम पाउने, विकास गर्ने, के के गर्नु पर्छ भन्ने कुरा उसले पनि मैले यहाँसँगबाट मैले कति कति मैले सिकेको हुन्छ, कहिले कति कुराहरू मबाट यहाँले सिक्नु भएको हुन्छ। हामीले यस्तो किसिमले काम गर्नुपर्छ, यस्तो मेसिन चाहिन्छ, यस्तो चाहिँ मान्छे सामग्रीहरू जुटाउनु पर्छ भन्ने कुराहरू थाहा पायो भने यहाँको देखेर मैले पनि त्यही अनुसारले गर्छु। यसो गर्दा गर्दा हामीले एकले अर्काको चाहिँ मान्छे सहयोग लिएरै काम गरेर अनि जो गरेर गरे हुन्छौँ।
तपाईँहरूले त्यति बेला सङ्घ गठन गर्दा कतिजना हुनुहुन्थ्यो तपाईँहरूका सदस्यहरू?
सुरु सुरुमा त हामी सङ्गठित गरेर सबैलाई प्रचार गराउने यताउति गरेर गर्नेमा चाहिँ हामी 7-8 जना, 8-10 जना चाहिँ जोडिएर अनि सल्लाह गर्ने, यताउति गर्ने, काहीँ पार्टी सार्टीमा अरूको पार्टी सार्टीमा भेट भई भनेर भन्यो भने नि अब यसो गरेर गरौँ, यसो यसो गरौँ गरौँ, हाम्रो अरू अरूको कुरा अरू अरू भए पनि हामीहरूको कुरा त्यही कुरा हुन्थ्यो र अनि त्यही अनुसारले गरेर हामीहरू चाहिँ अलिकति यसो त बढाउँदै जाऊँ न त भन्नेहरू यस्ता यस्ता सल्लाह हाम्रो साथीभाइहरूमा पनि बिचबिचमा भइरहन्थ्यो।
तपाईँहरूले त्यति बेला निकै न्यून सङ्ख्यामा सुरु गरेको निर्माण व्यवसायी सङ्घ पछाडि महासङ्घ हुँदै आज करिब 13,000 सदस्य भएको नेपालको बृहत् संस्थाका रूपमा स्थापित छ। कस्तो लाग्छ अहिले यो सुनिरहँदाखेरि?
जग हालेको एउटा घडेरी खनेर जग हालेको चाहिँ घर बनाउँदा बनाउँदै अहिले चाहिँ ठुलो चाहिँ महल चाहिँ मान्छे बनेको देख्दाखेरि प्रसन्न हुनु, खुसी लाग्नु, आनन्द हुनु त यो स्वाभाविकै कुरा हो नि।
आज व्यवसायमा आएको आचरणमा केही परिवर्तन आएको महसुस गर्नुभएको छ कि अथवा उस्तै छ?
केही न केही त परिवर्तन भएको चाहिँ मान्छे छ, नभएको चाहिँ मान्छे त होइन। सरकारी लेभलबाट पनि चाहिँ मान्छे निर्माण व्यवसायको महत्त्व कदर सरकारी व्यवसायीहरूले पनि गरिराखेका चाहिँ छन्।
समयमा काम हुँदैन र गुणस्तरको काम गर्दैन निर्माण व्यवसायीले भन्ने गुनासो छ।
गर्दैन भनेर निर्माण व्यवसायीलाई उनीहरूले भन्नु चाहिँ मान्छे अरूको स्वाभाविकै कुरा हो। नहुनुमा कारण के भने एउटा त पेमेन्ट चाहिँ मान्छे सामान बिलको रकमको चाहिँ मान्छे भुक्तानी चाहिँ चाँडै नपाएको हुनाले आफूलाई खाँचो भएको हुन्छ, एउटा त्यो पनि अप्ठ्यारो हुन्छ। दोस्रो कुरा चाहिँ मान्छे चाहिएको र खोजेको चाहिँ सामग्री किन्न गएको चाहिँ ठाउँमा चाहिँ भनेको अनुसारबाट चाहिँ मान्छे निकासी हुन त्यो पाउन गाह्रो हुन्छ। विदेशबाट आएको चाहिँ कुनै सामानहरू चाहिँ मान्छे कस्टममा भन्सारमा कुनै कारणले गर्दाखेरि रोकिएको चाहिँ मान्छे भएर आउन ढिला भएको हुन्छ।
तपाईँले काम गर्दाखेरि पनि समयमा नसकिने, गुणस्तर नहुने हुन्थ्यो?
कुनै किसिमले चाहिँ कसैले आरोप लगाउने अथवा त्यस्तो गरेको त मैले महसुस गरिनँ। कुनै कुनै बेलामा चाहिँ निर्माण सामग्री कहिले सिमेन्ट पनि नपाउने, कुनै बेलामा चाहिँ मान्छे आउनलाई ढिलो हुने, त्यस्तो भएको हुनाले अलिकति केही समय चाहिँ ढिलो हुनु र केही समय भने भन्न चाँडै हुनु, त्यो कुरा चाहिँ त्यो चाहिँ त्यस्ता व्यवहार चाहिँ आफूले पनि बेहोरिन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो।
त्यो कहिलेकाहीँ हुने कुराहरू। एउटा निर्माण व्यवसायमा हुनुपर्ने गुणहरू के के हुन्? तीनवटा गुण भन्दाखेरि।
अब एउटा त आफूले चाहिँ जति काम गर्न सक्छ र जति चाहिँ आफ्नो क्षमता छ त्यही अनुसारको हात हाल्नु र त्यही कामको जिम्मेवारी चाहिँ मान्छे लिनु, त्यसको लागि चाहिँ चाहिन पर्ने सबै साधन स्रोतहरू अब त्यो निर्माण व्यवसायीले जुटाउनै पर्छ, त्यो अनुसारले चाहिँ जुटाउने। दोस्रो चाहिँ व्यवस्थापन, तेस्रोको चाहिँ राष्ट्रलाई चाहिँ मान्छे हामीले चाहिँ सर्वोपरि ठानेर हामीहरूले चाहिँ मान्छे काममा चाहिँ मान्छे अगाडि बढी मात्रै भन्यो भने त्यही अनुसारले गुणस्तरीय बनाउँदै जाने र गुणस्तरको रूपमा चाहिँ मान्छे गर्दै गयौँ भनेर भन्यो भने अनि बल्ल चाहिँ मान्छे हाम्रो निर्माण देशको विकास राम्रोसँग हुनसक्छ।
अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँ अग्रज पनि हुनुहुन्छ, त्यस कारणले पनि आज तपाईँसँग अलि फरक खालको हामीले कुराकानी गऱ्यौँ।
मलाई चाहिँ मान्छे यहाँले अग्रज हुनुहुन्छ भन्नुभयो, अब खैर म आफूलाई चाहिँ अग्रज त ठान्दिनँ, किनभने मभन्दा पनि अगाडि होइन,
तपाईँ संस्थापना कालदेखि काम गरिरहनु भएको छ, तपाईँ जतिको अग्रज
मेरो कम्पनीको चाहिँ मान्छे अग्रज म भए पनि होइन, मेरो कम्पनीको अग्रज भए पनि यो व्यवसायको चाहिँ मान्छे अग्रज चाहिँ मान्छे ले म आफूलाई ठान्दिनँ। तर पछिकाहरूको अगाडि म अगाडि अग्रज भएँ, तर मभन्दा अगाडिको पनि चाहिँ कैयौँ निर्माणहरू कामहरू भइराखेकै थिए, त्यसले गर्दाखेरि चाहिँ मान्छे यो नै भएन। तर यो संस्थाको चाहिँ जुन अहिले निर्माण व्यवसाय सङ्घ छ, त्यो संस्थाको गठन गर्ने मध्येमा म पनि भएको हुनाले त्यो संस्थाको मध्येमा भित्र परेका मध्येमा म अग्रजै माने भनेपछि मैले नै भन्दिनँ त्यस्तो बेला।
तपाईँले गठन गरेको सङ्घ अहिले महासङ्घको रूपमा छ। महासङ्घको अहिले पछिल्ला गतिविधि कतिको निहाल्नु भएको छ तपाईँले?
होइन, अब गतिविधि चाहिँ मान्छे कतिको निहालेको छु भन्ने कुराहरूमा चाहिँ त अब मलाई चाहिँ मान्छे कति कुराहरूको त्यसमा चाहिँ मान्छे मैले अब चासो राख्नु भ्याएको छु, कति कुराहरूको चासो राख्नु भ्याएको छैन। त्यो सबैको लेखाजोखा चाहिँ मान्छे गर्ने चाहिँ मान्छे मलाई अब आफ्नो मैले गतिविधि त त्यहाँ दिन पनि सकिनँ। अहिले सबै कुराहरू चाहिँ यो काम चाहिँ निर्माणको कामहरू जति सबै मैले चाहिँ मान्छे मेरा सुपुत्र रमेश शर्माको जिम्मामा दिइसकेपछि र म अलिकति अस्वस्थ।
तपाईँले जति सुन्नु भएको छ, जति थाहा छ पछिल्ला घटनाक्रमहरूको विषयमा, जस्तो केही समय अगाडि महासङ्घका अध्यक्ष शरद गौचनमाथि प्रहार भयो, त्यसै गरी विभिन्न निर्माण व्यवसायीहरूमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसै खालका भइरहेका छन्। महासङ्घको निकै ठुलो नेटवर्क बनिसकेका छ, यो सञ्जाल बनिसकेका छ देशैभरि, होइन? र विभिन्न खालका निर्णयहरू बेला बेलामा गरिराखेका छ र सरकारसँगको समन्वय र सहकार्य मा पनि गरिरहेको, तर जति भने अनुकूल सरकारसँगको समन्वय हुन नसकेको, त्यो अनुसारका कानुनहरू व्यवसायी मैत्री हुन नसकेको गुनासो पनि अध्याधि अहिले छँदैछ। भुक्तानी नपाएको, मूल्यवृद्धिका कुरादेखि लिएर थुप्रै समस्याहरूमा जकडिएको छ महासङ्घ। अहिलेको यो अवस्थालाई हेर्दाखेरि तपाईँको सुझाव के हुनसक्छ?
होइन, सुझाव चाहिँ मान्छे के छ भने परिस्थिति अनुसारबाट के परिस्थिति चाहिँ पर्न आउँछ, भर्सकै चाहिँ हामीले चाहिँ राम्रो बाटो चाहिँ लिएर अब ठाउँमा अब भन्नेलाई चाहिँ भन्ने र सबैसित आग्रह गर्ने कुराहरू आग्रह गर्ने हो र हामीले भर्सकै चाहिँ हामी सुध्रिएर जाने, सुधारेर जाने हो। कुनै कसैले चाहिँ नराम्रो चाहिँ मान्छे गर्यो अरे भन्दैमा हामीले नराम्रो चाहिँ मान्छे सिक्न हुन्न। त्यो नराम्रो कामलाई अब सधैँ थुकी नै रहन पर्छ। त त्यो अनुसारबाट चाहिँ मान्छे कसैले चाहिँ भन्छ भनेर भन्यो भने पनि हामीले त्यो गरेर गर्न हुँदैन र हामी चाहिँ मान्छे सुधारको चाहिँ दृष्टिले नै जानुपर्छ। यदि कसैले चाहिँ मान्छे चाहन्छन् र भन्छन्, सोध्छन् भनेर भने मैले त त्यही जवाब दिन्छु, त्यही अनुसारको चाहिँ आफूले जाने बुझेको राय सल्लाह दिन्छु, त्यही हो।
अब महासङ्घमा फेरि अब नयाँ नेतृत्व आउँदैछ, नयाँ निर्वाचन हुँदैछ, अबको समयानुकूल नेतृत्व कस्तो हुनुपर्छ, तपाईँलाई के लाग्छ?
कस्तो हुनुपर्छ भन्ने कुराहरू के भएन, अब समयले र परिस्थितिले देशले कस्तो आवश्यकता देखाएको छ, परिस्थितिमा हिँड्दै जाने मान्छेहरूलाई थाहा हुन्छ कि चाहिँ मान्छे संस्थालाई थाहा हुन्छ कि अब कहाँ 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 हिँड्दाखेरि चाहिँ टाउको ठोकिन्छ, कहाँ जाँदाखेरि चाहिँ कुम ठोकिन्छ, होइन? त्यो बाटोमा कसरी हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ मान्छे त्यो चाहिँ थाहा हिँडिराखेकोले थाहा पाउँछन्। त्यो थाहा पाउने जरिले चाहिँ त्यही अनुसारबाट त्यसलाई आफूलाई चाहिँ मान्छे बचाएर सुधारेर अगाडि चाहिँ हिँड्दै जानुपर्छ र त्यो बरु अप्ठ्यारो भएको र ठोको भएकोलाई त्यसलाई सुधार्न सकिन्छ भने सबै मिलेर त्यसलाई चाहिँ सुधार्नुपर्छ।
हुन्छ राधाकृष्ण शर्माज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो यो अस्वस्थताका बावजुद पनि र निर्माण क्षेत्रको एउटा अग्रज व्यक्तित्व भएका नाताले तपाईँले महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
जे आफ्नो विचारमा र जे चाहिँ जानेको छु र त्यो कुराहरू चाहिँ मान्छे यहाँले सोधेको कुरा मध्येबाट जे जानेको थिएँ त्यो अनुसारको चाहिँ जवाफ चाहिँ भने। त्यसमा कति कुराहरू चाहिँ मान्छे राम्रो पनि होला, कति कुराहरू चाहिँ उपयुक्त होला, कति त्यति उपयुक्त नठानिन पनि सक्ला। अब अहिलेको समय अनुसार त्यो अलिकति पुरानो भएपछि चाहिँ मान्छे त्यसलाई चाहिँ मान्छेले अलिअलि पन्छाउन नै खोज्छन्, त्यस्तो पनि हुन सक्ला। त त्यो भएको हुनाले तर यहाँले चाहिँ मान्छे जुन सोध्नुभयो, मैले मेरो आफ्नो चाहिँ मान्छे पुरानो अनुभवबाट अहिले केही समय भयो, कहिले मैले भयो 15-20 वर्ष नै भयो, मैले 20-25 वर्षै भयो यो बाहिरको प्रोजेक्ट सम्बन्धी, बाहिरको काम सम्बन्धी चाहिँ मान्छे रेखदेख र अफिसमा पनि मैले जान छोडेको सबै कुराहरू यति 15-20 वर्षै भइसक्यो भने म 15-20 वर्ष बिचमा अब खालि उसो केही कुराहरू मेरो नजरमा आयो भनेर भन्यो भने र अच्छा नजरमा पऱ्यो भनेर भने, कसैले सोधिहाल्यो भनेर भन्यो भने अब आफूले जानेको कुरा बताउने हो र ए यस्तो गरेछ भनेर त्यही अब समाचार सुने जस्तो, रेडियोको समाचार सुने जस्तो सुन्ने मात्रै हो। तर वास्तवमा चाहिँ मान्छे अब के कस्तो चाहिँ हुनु पर्यो र के गर्यो भनेर भन्ने कुराहरू समय अनुसारबाट चाहिँ मान्छे परिस्थिति अनुसार अहिले मैले भनिसकेँ, हिँड्दै जाँदाखेरि चाहिँ मान्छे जहाँ ठोकिन्छ त्यसलाई चाहिँ सुधार गर्नु पर्यो, बनाउनु पर्यो। जहाँ चाहिँ मान्छे घोच्छ त्यसले चाहिँ घोचेकोलाई भाँच्नु पर्यो। त्यसो गर्दै चाहिँ मान्छे जाने सबैले सल्लाह मिलाएर अगाडि बढ्नु पर्यो।
हुन्छ, धन्यवाद यहाँलाई।
ल हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालका अग्रज निर्माण व्यवसायी एवं नेपाल निर्माण व्यवसायी सङ्घका संस्थापक, यति बेला महासङ्घको रूपमा रहेको जुन सङ्घ, त्यसको संस्थापक मध्येका एक पनि हुनुहुन्छ राधाकृष्ण शर्मा, शर्मा एन्ड कम्पनीका संस्थापक पनि हुनुहुन्छ। आज उहाँसँग हामीले निर्माण क्षेत्रको विगत र वर्तमानलाई तुलना गर्ने एउटा प्रयत्न गऱ्यौँ। उहाँका सुझाव नयाँ पुस्ताका लागि अनुकरणीय हुन सक्छ, जसलाई सही अर्थमा लिन सकियो भने निर्माण व्यवसाय र सँगसँगै मुलुकको विकास निर्माणमा निकै ठुलो सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने हाम्रो पनि अपेक्षा छ। यो सँगै आजको निर्माण सरोकार यति नै। अर्को हप्ता हामी अर्को विषय र व्यक्तित्वका साथ निर्माण सरोकार लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि शर्मा एन्ड कम्पनीका संस्थापक, नेपाल निर्माण व्यवसायी महासङ्घका संस्थापक राधाकृष्ण शर्मा पराजुलीसँगै म सञ्चालक शिव अधिकारी सँगसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।